हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ धेरै पछि भ्लग बनाउँदैछु, धेरै पछि कि यानि कि हाम्रो किचन यति बनिसक्यो। हाम्रो किचनको चाहिँ लगभग लगभग तलको भाग चाहिँ कम्प्लिट भइसक्यो, अनि माथिको भाग पनि हुँदैछ। यहाँ यस लाइन गएको गएकै हुन्छ क्या, कस्तो पानी परेको परेछ डेली, अनि लाइन गएको गएको के के हो यो बत्ती छैन त। अनि हामी यसरी काठ लाउने यता चाहिँ निर्णय गऱ्यौँ, माथि काठ तल जस्ता, किनभने यो पुरै जस्तै जस्ता लाग्यो भए चाहिँ हिट बेसी हुन्छ क्या, ताप घाम लाग्दा तातो बेसी हुन्छ र अनि जाडोमा पनि फेरि धेरै चिसो हुन्छ भनेर अहिले चाहिँ हामीले आधी जस्ता आधी काठ हालेको छौँ। अनि यतापट्टि जस्ता हाल्नु बाँकी, अलिकति यता अनि यता पनि यहाँ ढोका बस्छ, झ्याल बस्छ, यताको झ्याल यस्तो। अनि हाम्रो नयाँ किचन चाहिँ रेडी हुन्छ। हाम्रो किचनबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। ले मम्मीले बिहान बिहान यसरी हेर्न मिल्छ। ओए खतरा देख्दो रहेछ नि यहाँबाट उतो। ले फुल भनेको फुल हो यार, जसरी पनि राम्रै हुन्छ, जस्तो फुल्दा नि राम्रै देखिन्छ फुल भनेको।
होइन।
जान्छ हौ, फेरि गइहालेछ बत्ती त। यता हेर्नु, यता हेर्नु न, ए फनक्कै घुमेर ड्यामै लड्नुलाई अहिले रिङ्गटा छुट्छ त।
आउँछ।
अनि त्यसरी फिन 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 घुम्नु हुँदैन बुढेसकालमा। हामी त अनकन्सियस भएर लड्नु खोज्छ।
हो, 70 पुग्दा।
यो चाहिँ कस्तो दामी फुलिरहेछ क्या अहिले, हेर्नु न। यो यसको त तारिफै गर्न गाह्रो छ क्या, मिठो पो छ त हौ। यो पनि फुल्न थाल्यो। अब चाहिँ हाम्रो यो के भन्छ यसलाई, यसको नाम त बिर्सेँ त मैले त। यहाँ चाहिँ अलिक फोहोर फोहोर भइरहेछ यो सबै, उतापट्टि किचनको कामले यता ध्यानै दिनु पाएको छैन क्या, त्यही भएर हो। यहाँ चाहिँ पिङ्क ल्याएर राखिदियो बहिनीले, अस्ति बहिनी आएको थियो, बहिनीले पडाङ पुडुङ पिङ्क यहाँ राख्नुपर्छ भनेर पिङ्क राखिदियो, मैले राखेको होइन त्यो। आजको मौसम यस्तो छ, वेदर। यतापट्टिको चाहिँ मलाई यो भाइब्स एकदम दामी लाग्छ, यो यतापट्टिको के यहाँ बस्नु चाहिँ। अब कफी खानु पर्ला एक लट। फुलको आँखामा फुलै संसार, यो peace keep blooming like flower लेखेको होला, यो बहिनीले लेखेको हो। यो गुड मर्निङ मैले लेखेको हो। यो इमोजी बहिनीले कि मैले बनाएको? इमोजी मैले होला, यो चाहिँ बहिनीले बनाएको। यिनीहरूलाई पनि बानी पारिसक्नु भयो।
सागपातीलाई नहुने रहेछ अन्नले मात्रै हो नि। उहिले हाम्रो डेमले नै सागपातीलाई साग पनि चाहिन्छ, सिस्नो पकाएर दिनुपर्छ। साग सिस्नो खुवायो भने मात्रै, ढिँडोले मात्रै हुँदैन भन्थ्यो अरे।
तल टमाटर पाएको कि?
3 दाना पुगेछ, 4 दाना 5 दाना ल्याएँ हिजो।
ए हेर्नु नगएर गएको?
त्यो भुइँमा लगिदिएकोले।
ए मम्मी हो, एउटा गीत गाइदिनु न।
के गीत गाउनु र गीतै छैन।
तपाईँले टिभीमा त्यत्रो हेर्नुहुन्छ दोहोरी।
स्वर पनि हुनु पर्यो नि।
एकछिन है, ल गीत गाइदिनुहोस्,
खैटरे गाउँदिनँ म त, यो भोरले स्वर।
गाउनु न एउटा मिठो गीत गाइदिनु न।
आउँदैन हौ, म त दुःख नदिए।
तपाईँले गाउनुहुन्छ कि? गाई चौबारीमा गाइदिनु न।
त्यो बच्चाको गीत
बच्चाकै त राम्रो हुन्छ नि। ए यहाँ कस्तो राम्रो फुलेछ
के भन्नु, गाई जौबारीमा कान्छ्यौ फेरि पन आऊ ए चौतारीमा भन्नु।
हुर हुर।
उहिले दिदीले त्यस्तो लामो गाउँथ्यो नि।
हो त्यस्तै त नि। तर दाजुले यहाँ ढङ ढङ ढुङ ढुङ गरिदिएर हाम्रो गीतै बिग्रियो नि।
दाजुले चाहिँ फुलिलो खुदिलो फुलिलो खुदिलो 16 वर्षे घुमेर कलिलो भन्थे।
ए ल,
5 वर्षको हुँदाखेरि हो।
5 वर्षमा धेरै राम्रो गीत गाएको नि त्यो त।
अनि बोजूकोमा आउने, अनि एकछिन भुलेर आउने ऊ हाम बेर्न लग्नमा बोजूकै भन्ने पाप चाहिँ मे हाम मे पेउ हाम ए भनेर एक दिन त मारी झापारेको त त्यहाँदेखि पेउ त हाम पेन्न खोले हाम पेन्न कोरङ नि भन्दै आउँछ।
नत्र ढाँट्ने।
हाम पेउ भन्ने मारी बोज हात उचालेर कुटिहालेन खुल्नु त, हात उचालेर झापारेको त छक्कै भयो त्यति बेला त।
ए
अबदेखि प्याउँदो रान रे मेरो राङ भन्ने फेरि।
तलबाट बादल उठेर कस्तो राम्रो देखेको नि है।
अँ
केटाकेटीहरू स्कुल लिएर आएर कुद्या कुद्या फेरि कुद्या, अब कुद्छ नै फिल्लीले। हो ल कस्तो दामी फुलेको मौसम त। खुलेको मौसममा तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो फुलेको सुनाखरी।
फुलेछ नि त्यो
फुल्दैछ,
सुनाखरी, ए सुनाखरी रे बोमु बाजारम केटी हे बोमु आए से आए लै लै।
आउनु है, भाँचिहाल्नु न, भाँचिहाल्नु न।
यो
अँ नभाँच्नु है,
फुल्दै गरेको हो,
फुलेको त अनि यो होइन यस्तो हुँदो रहेछ क्या, एक वर्षमा यस्तो हुँदो रहेछ होइन।
म त मरिसकेको भनेर उठाएको।
अनि यो पात झर्छ, अनि यो बाँकी रहन्छ डन्ठा, अनि यो डन्ठा नै फुल्दो रहेछ कि। अब यो अर्को साललाई फुल्ने हो, यो पोहोर फुलेकोहरू हो त्यस्तो, बुझ्नुभयो? मैले तपाईँहरूलाई बुझाइसकेँ। यहाँ पनि छ। अब यो चाहिँ झन् पिङ्क कलर हो, पिङ्क कलर फुल्छ यो, कहिले कस्तो फुल्छ त्यो चाहिँ थाहा छैन है, कस्तो भन्दा पनि कसरी फुल्छ त्यो चाहिँ थाहा छैन।
पहिले जुवाडी गाउँथ्यो अरे बर्कुमा एउटा बुढा त घोडा धसी धसी जुवाडी गायो अरे। अब अहिले दोहोरी भन्छ, त्यति बेला जुवाडी
अँ
भरे भरे त केटीहरू हर्नु आँटे अरे।
अँ
अनि कुवाको पानी भर्न भर अब त सिनो मर्न मर भन्ने त्यसो भन्थ्यो अरे हौ।
केटालाई ए
अँ केटा पनि बुढा अरे हौ।
कुवाको पानी भर्न भर अब त सिनो मर्न मर अरे।
अँ कुवाको पानी भर्न भर अब त सिनो मर्न मर भन्नु अरे कि।
दाजुले यहाँ म्युजिक लगाएको लागै हुनुहुन्छ पछाडिबाट काम गरेर।
बाबाहरू जतिको अरे हौ बुढा बुढा बाबाहरू त अब हामी त बुढा।
ए यो डालिया चाहिँ खतरा फुल्नेवाला छ यसपालि हाम्रोमा। यहाँ मेरो कलेक्सन पुरानो नयाँ बाटा ल्याइदिई ल्याइदिई पुरानो बाटा छ्याडेर बनाएको कलेक्सन हो यो।
कहाँ राख्ने? यहाँ राख, यसमा राख्ने, यसमा खाँबो गाडेर फलेक बिछाएर राख्ने,
अँ भनेको।
बाँसका खाँबो अनि पट्टा अथवा बाँसै अथवा दुईटा गाडो,
अब यो भत्काउनु पर्छ क्या उँधो, अनि बाटो बनाउनु पर्छ तल्लोबाट।
त्यसपछि टक्क राखेर गमला पड्याएर चरक चरक फुल फुलेर यस्तो दामी हुन्छ।
ए अँ ए अँ ल त अब म चाहिँ कफी बनाएर कफी खाँदैछु। के लिएर आउनुभयो गोजीमा?
चल्ला
किन त्यसरी?
जाडो मानेर भइगयो, अनि जाडो मानेर यस्तो भइगयो, अनि दुईपट्टि चल्ला लाएर बोके।
हजुर घिन पनि लाग्दैन
ए बच्चाको के घिन हौ, यी
है? आमा के साह्रो भन्नु।
माउले कुटिहाल्छ। यतापट्टि एउटा छ भइसक्यो।
कुखुरा चाहिँ तपाईँले भनेको ठाउँमा बस्छ त नि।
आँखा चिम भइसक्यो यिनीहरूको, हेर्नु।
जाडोले घाम लाग्यो त अलिक कुटे।
आगोमा सेकाउनु है लगेर।
राम राम राम, यसले त के बिना खाएछ यो माथि पो।
अँ, बाङ्गो भइसकेको छ।
के के खाएछौ?
अँ, हेर्दै बस्नु।
च्याक्ला भात खाएछ।
कसरी देखिन्छ कुरा गर्नुहुन्छ?
यी
नगर्नु न, फुटाइदिनुहुन्छ है।
दाना चाहिँ मकैको दाना चाहिँ खाएन त।
काम पाउनु।
किरा पनि देखिहालेछु।
किरा होइन, मेरो फुल खाएर सक्ने भयो यिनीहरूले।
खोड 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 खोड।
भुइँ हेरेर हिँड्नु है, चिप्लेर लडिन्छ। पानी परेपछि त खत्तम हुन्छ यो त।
खै भगवती।
सा।
कहाँ गई?
सिकुटी मुसाले गायब हान्दैछ कि?
हाने होला। के राख्छ?
अस्ति नै सिकुटी खाने भनेर हामीले निकालेको थियौँ, अनि त्यहाँदेखि चाहिँ सिकुटी हेरेको छैन क्या, निकालेर नाङ्लोमा थियो। अनि हामीलाई लाग्छ त्यो सिकुटी मुसाले खाइसक्यो, अस्ति खाएको थियो।
दाजुभाइले।
अब छ भने चाहिँ आज अब यता आएर के दाजुलाई भुलाउनु, म सिकुटी पकाउँछु, दाजुभाइ खाने होला भात।
सुकुटी यहाँ कामै सुकुटी भएपछि
बत्ती गएको गएकै गर्दो रहेछ। टालटुलको काम सकियो, अगाडिको फेस पनि सकिएछ नि त। ल ए हे ओहो,
लगभग
उता चाहिँ हाम हाल्ने होला है, हाम ठिक पो होला है उता।
पल
होइन काट्दैन, काट्दैन है क्या।
अब जबरजस्ती यता लडियो भने त अरू
यत्रो वेल्डिङ गर्ने बेला भयो, यत्रो वेल्डिङ गर्ने बेला भयो।
नगरौँ न।
हो हो, अब तल्लो भाग भइसक्यो, अब माथिल्लो भाग चाहिँ हान्नुपर्छ। मैले चाहिँ यो सुनाखरीको उतापट्टिको झ्याङ ल्याएर यतापट्टि रोपिदिएँ। झ्याङ भन्दा नि यो काठै थियो अस्ति, त्यसलाई नै यतापट्टि ल्याएर, अनि यो जिरानियम पनि उतापट्टि थियो, फेरि यतापट्टि ल्याएर रोपिदिएको। यताको चाहिँ छेलियो, तर त्यो सुनाखरी फुलेपछि चाहिँ एकदम दामी देख्छ कि। यसरी राखिदिएको छु। आजलाई चाहिँ लगभग यति नै होला डेकोरेसन। अब सिकुटी पकाउनुपर्छ। अनि ए यहाँ छ अर्को सुनाखरी, यता ल्याएर हालिदिएँ मैले उतापट्टिको। उता अलिक कस्तो नराम्रो देखिरहेको थियो, यता ल्याएपछि ठिक भयो। फेरि पानी पर्न थाल्यो, के गर्ने होला? अब एकछिन टिकटक लाइभ बसिदिनु पर्ला। युट्युब लाइभ नबस्यो भने कति धेरै भइसक्यो म साँच्चै है। आज चाहिँ टिकटक लाइभ बस्दिनँ त एकछिन। तिमीले त छोयौ। हाम्रो सिकुटी चाहिँ लगभग लगभग आलुभित्र हराइसकेको छ। मैले सिकुटी र आलु पकाएको ग्रेभीको लागि एक दाना आलु पनि सिकुटीलाई धेर भइसक्यो। यहाँ ग्रेभीको लागि बनाउनुलाई आलु अलिक थोर राख्नुपर्ने थिएछ, सिकुटी गायब भइसक्यो। अब योसँग चाहिँ यो पाकेपछि ढिँडो खाने हो। ढिँडो कि के हो, भातसँग होला, म त दाजु चाहिँ ढिँडोसँग होला। अब पस्काउने तयारी गर्दै हो। कसलाई थालको छेउमा, कसलाई उमा।
यो त छ।
ए ल, त्यसो भए आज पनि ग्रेभी मात्रै छ। आलुसँग भात खान अनुरोध गर्दछु। सिकुटी भेट्टायो भने खुसी हुनुहोला, नत्र सिकुटी गायब छ आज।
डालो पनि गरे।
दाल छ, मासु भएको बेला कसले दाल खान्छ हौ?
कहिले कान्छी भाइ?
ल ए मलाई भइसक्यो त, पुगिसक्यो।
अन्त
पापा र दाजुले चाहिँ खानु थाल्नुभयो। झोल भए पो सजिलो हुन्थ्यो होला ढिँडो चोप्नु, खत्तम भयो त।
यो ढिलो भयो।
मिलियो भने पो होला।
मेलिउडिया भने दाल खानु कुदिहाल्नु। मेरो पालो आयो। सुकुटी त खासमा काटेको पर्सिपल्ट जति चाहिँ ठिकै हुन्छ हौ। सुकुटी क्या काटेको पर्सिपल्टतिर क्या। पुग्यो। अब चाहिँ हामी खाना खाइसक्यौँ। खाना खाएर पापा गोठाला जानुभयो, दाइ के के गर्दै हुनुहुन्छ। फेरि लाइन गयो क्या, लाइन आउँदै जाँदै आउँदै जाँदै गऱ्यो। तर खुसीको कुरा चाहिँ अब घाम लाग्यो आज चाहिँ। हिजोसम्म घामै लागेको थिएन, अघि बिहानसम्म घाम लागेको थिएन। हिजो दिनभरि घाम लाग्यो, राति बिहानदेखि पानी पऱ्यो, फेरि अहिले घाम लाग्यो, भरे फेरि एकछिनमा डाङ डुङ गडाङ गुडुङ ब्ल्याङ गर्दै पानी झरिहाल्छ होला है। आजको भ्लग चाहिँ यति नै हुन्छ। होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.